हरि ओम तत्सत्। सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रवि स्रवन्तु नः। ओम सं शनैश्चराय नमो नमः। आजको यो शनिबार सबैको सुखद र मंगलमय बनोस्, यही कामना छ। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ओम सं शनैश्चराय नमो नमः। सदा झैँ स्वागत गर्दछु म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। सुन्दै हुनुहुन्छ सप्तकोशी एफएम 90 मेगाहर्जको आकाशीय तरङ्गमा, साथै www.skonline.com.np लगन गएर पनि हामीलाई सारा संसारभरि श्रवण गरिरहनु भएको छ। हाम्रो पात्रो रेडियो एप्स र विभिन्न रेडियो एप्सहरूमा पनि यहाँहरू हामीसँगै हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ, सबै सबैलाई शुभ फल प्राप्तिको कामना। आज विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 17 गते शनिबार, तदनुसार मे 30 तारिक सन् 2025। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1947। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85,126, कलेर गताब्दा 5126 सुरु भइसकेको छ। नेपाल सम्बत 1145 तछला थो एले सम्बत 5086, सोनम सम्बत 2861, मञ्जुश्री सम्बत 2861, गोरख सम्बत 2820, थारू सम्बत 2649, बुद्ध सम्बत 2569, हिजरी सम्बत 1447, मैथिल सम्बत 1434, बङ्ग सम्बत 1433, लक्ष्मण सेन सम्बत 919, सूर्य उत्तरायण सिद्धार्थी नाम संवत्सर ग्रीष्म ऋतु ज्येष्ठ मास ज्येष्ठ शुक्ल पक्षको आज पञ्चमी तिथि 12:49 रात्रिकालसम्म उपरान्त षष्ठी तिथि नक्षत्रमा तिष्य अथवा पुष्य नक्षत्र 1:46 बजे रात्रिकालसम्म उपरान्त अश्लेषा नक्षत्र। योगमा वृद्धि योग 3:24 दिवाकालसम्म उपरान्त ध्रुव योग। करणमा बब करण दिवाकालको 1:13 बजेसम्म उपरान्त बालव करण। आनन्दादि योगमा मित्रयोग चन्द्रमा कर्कट राशिमा। सूर्योदय 5:11 सूर्यास्त 6:53 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो भइरहेको छ। यसरी नै संसार चक्र घुम्दा आज शनिबार शनिको पूजा उपासना ग्रहका दशाहरू दोषहरूको शान्ति गर्ने दिनको रूपमा हेरिन्छ भने आज ज्येष्ठ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि परेको छ र भोलिका दिन हेर्ने हो भने सिथि नख अस्तिदेखि दशहराको शुभारम्भ, गोसाइकुण्डको स्नान आरम्भ, कौशिकी गङ्गाको प्राकाट्य उत्पत्ति दिवस प्राकाट्य दिवस पनि मनाइसकेको अवस्था छ भने आज विशेष गरी भगवत भक्ति चिन्तनका धाराहरू प्रवाह गर्दै जीवनमा शुभ फल प्राप्तिका लागि पञ्चमी तिथिमा शनिबारका दिन विशेष ग्रह दशाहरू शान्ति गराउने, जप ध्यान गर्ने आदि विधिहरू गरिन्छन्। यिनै शुभ समय शनिबारका दिन सारा शनिका पूजाहरू, ग्रहका दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू, दुविधाहरू, झमेलाहरू, झन्झटहरू सम्पूर्ण बाधाबाट मुक्तिका लागि अनेकौं वन्दनाहरू गरिन्छन्। आफ्ना आफ्ना किसिमले भगवानको भक्ति गर्ने चलन छ। त्यसो हुनाले शनिका स्तोत्रहरूको पाठ गर्ने, शनिको वन्दनाहरू गर्ने अनेक अनेक आफ्ना चलनहरू छन्। दशरथ राजाले पनि विविध सङ्कट पार गर्नका लागि, शनिको पीडाबाट मुक्ति पाउनका लागि वन्दना गर्नुभएको थियो। ओम श्री अस्य श्री शनैश्चर स्तोत्रस्य देवता त्रिष्टुप छन्द शनैश्चर प्रीत्यर्थे जपे पाठे विनियोग। दशरथ उवाच कोणान्तको रौद्र यमोथ बभ्रु कृष्ण शनि पिङ्गल मन्द सौरी नित्यं स्मृतो यो हरतेज पीडां तस्मै नमः श्री रविनन्दनाय।
सुरासुर किम पुरुषा नगेन्द्र गन्धर्व विद्याधर पन्नगाश्च पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। नरा नरेन्द्रा पशवो मृगेन्द्रा वन्याश्च कीट पतङ्ग भृङ्गा पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। देशाश्च दुर्गाणि वनानि यत्र सेनानि वेशा पुरपत्तनानि पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। तिलैर्यवै मास गुणन्न दानैर्लौहेन नीलाम्बर दानतो वा प्रणाति मन्त्रै निजवासरे च तस्मै नमः श्री रविनन्दनाय। प्रयागकुले यमुना तटे च सरस्वती पुण्यजले गुहायं यो योगिनां ध्यानगतोऽपि सूक्ष्म तस्मै नमः श्री रविनन्दनाय। अन्य प्रदेशा स्वगृहं प्रविष्टस्तदीय बारे स नर सुखी स्यात् गृहाद् गतो यो न पुनः प्रयाति तस्मै नमः श्री रविनन्दनाय। षष्ठास्य भूर्भुवन तरस्य त्राता हरिसंवरते पिनागी एकस्त्रिधारी गेजुसाममूर्ति तस्मै नमः श्री रविनन्दनाय। सन्न्यष्टकं य प्रयत प्रभाते नित्यं सुपुत्रै पशुबान्धवैश्च पठेत् स सौख्यं भुवि भोगयुक्तं प्राप्नोति निर्वाणपदं परं स। कोणस्थ पिङ्गलो बभ्रु कृष्ण रौद्रान्तको यम सौरी शनैश्चरो मन्द पिप्पलादेन संस्तुत। एतानि दशनामानि प्रातरुत्थाय पठे शनैश्चर कृता पीडा न कदाचित् भविष्यति इति श्री दशरथ प्रोक्तं शनैश्चर स्तोत्रं सम्पूर्णम्। शनिको स्तोत्रलाई दशरथ महाराजाले पनि पीडाबाट मुक्तिका लागि यो स्तोत्रको पाठ गर्नुभएको थियो। त्यसैले के भनिएको छ त भने तिलाइर यवैर तिल भयो, कालो मास भयो, गुण भनेको सक्खर भयो, अन्न भनेको अन्नहरू भयो, दानै लोहेन भनेको फलाम, नीलाम्बर भनेको नीलमणि। त्यसै गरिकन के के सकिन्छ त शनिबारका दिन यो दान गर्यो भने शुभ फल मिल्दछ भन्ने विश्वास गरेर यसरी चाहिँ वन्दनाहरू साधनाहरू गर्ने चलन छ। एउटा व्यक्ति सामान्य व्यक्तिहरूका लागि मात्र होइन, सबै जसको लागि पनि साधना गर्ने वन्दना छ। नमो निर्मांस देहाय दीर्घ मश्रुजटाय च नमो विशाल नेत्राय शुष्कोदर भयाकृते भनिन्छ। जसको शरीर अस्थिको जस्तो ढाँचाले बनिएको छ, मासुको केही नभएर हड्डी मात्रै भए जस्तो देखिन्छ, दाढी जुगा जटा अत्यन्त डरलाग्दा देखिन्छन्, यस्ता शनिदेवलाई मेरो नमस्कार छ। जसको बडा बडा आँखा पछिबाट हेर्ने हो भने जुन चाहिँ उस्तै डरलाग्दो शरीर देखिन्छ, यस्ता शनिलाई हाम्रो नमस्कार छ। नमो पुष्कल गात्राय स्थूल रोम्णे थवै नमः, नमो दीर्घाय शुष्काय कालद्रष्ट्य नमो नमः। जुनको शरीरको ढाँचामा यस्तो फैलिएको छ, जसका जुन हेर्ने हो भने सबै शरीरका रौँहरू पनि उस्तै छन्, लम्बा लामा लामा चौडा चौडा यस्ता प्रकारका चाहिँ हेर्दैखेरिको डरलाग्दो शरीर देखिन्छ। यस्ता संसारकै चाहिँ भय गराउन सक्ने शनिदेवलाई हाम्रो नमस्कार छ। नम कृष्णाय नीलाय सिद्धिकण्ठ निभाय च नम कालाग्निरूपाय कृतान्ताय च वै नमः। नमो निर्मांस देहाय दीर्घ मश्रुजटाय च नमो विशाल नेत्राय शुष्कोदर भयाकृते नमः। पुष्कल गात्राय स्थूलरोम्णे थवै नमः। नमो दीर्घाय शुष्काय कालद्रष्टे नमोस्तुते। नमस्ते कोटराक्ष्याय दुर्नरीक्ष्याय वै नमः। नमो घोराय रौद्राय भीषणाय कपालिने नमस्ते सर्वभक्ष्याय बलिमुख नमस्तुते। सूर्यपुत्र नमस्तेस्तु भास्करा भयदाय च अधोदृष्टि नमस्तेस्तु संवर्तक नमस्तुते। नमो मन्दगते तुभ्यं निस्त्रंसाय नमस्तुते। तपसा दग्धदेहाय नित्यं योगस्तराय च नमो नित्यं क्षुधार्ताय अतृप्ताय च वै नमः। ज्ञानचक्षुर्नमस्तेस्तु कश्यपात्मज सुनवे तुष्टो ददासि वैराज्यं रुष्टो हरसि तत्क्षणात्। खुसी हुँदा एकैछिनमा सबै थोक दिने, दुखी हुँदा रिसाउँदा सबैलाई चाहिँ एकैछिनमा हरसी दुःख दिने हे शनिदेव, हाम्रो नमस्कार छ। देवासुर मनुष्याश्च सिद्ध विद्याधरो रगा त्वया विलोकिता सर्वे नाशं यान्ति समुतलतः। प्रसाद कुरु मे सौर्य वरदो भव भास्करे एवं स्तुतस्तदा सौर्यग्रह राजो महाबल भनिकन शनि स्तोत्रको पाठ गरिन्छ। देवता हो अथवा असुर होस्, मनुष्य होस्, सिद्ध होस्, विद्याधर होस् या जोसुकै होस्, त्वया विलोकिता सर्वे, यदि तिमीले नराम्रो नजरले देख्यौ र हेऱ्यौ भने मात्र पनि सर्वे नाशम यान्ति समूलत, मूलदेखि नै नाश गराउन सक्ने भएकाले यस्ता शनिदेवलाई हाम्रो कोटि कोटि नमस्कार छ भनेर वन्दना गर्ने। अब प्रत्येक शनिबारका दिन यस प्रकारले साढे साती शनि दशा होस् अथवा अनेक किसिमका दशा छन् भने पनि यो वन्दना गर्ने चलन छ। नमस्ते कोणसस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते बभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रुद्रदेहाय नमस्ते चान्दकाय च नमस्ते मसंगाय नमस्ते सौरय विभो नमस्ते मन्दसंज्ञाय शनैश्चर नमस्तुते। प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च कोणस्थ पिङ्गलो बभ्रु कृष्ण रौद्रन्तको यम सौरी शनैश्चर मन्द पिपलादिन संस्तुतः। एतानि दश नामानि प्रातरुत्थाय पठे शनैश्चर कृता पीडा न कदाचित भविष्यति। यसरी शनिका वन्दना गर्नाले शुभ फल मिल्दछ भन्ने जुन विचार गरिन्छ। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय दीर्घाचार प्रसन्नात्मा पीडां हरन्तु मे शनि। ओम शनैश्चराय विद्महे छायापुत्राय धीमहि तन्नो मन्द प्रचोदयात्। ओम प्रां प्रीं प्रों सः ओम शनैश्चराय नमः। ओम सं शनैश्चराय नमः। यसरी अनेक किसिमले वन्दना गरिएको छ। अब स्कन्द पुराणमा हरेक पुराणहरूमा पनि शनिको वन्दना गरिएको छ। स्कन्द पुराण अन्तर्गत राजा दशरथले गर्नुभएको जुन वन्दना हो, हरेक किसिमका चाहिँ वन्दनाहरू छन्। त्यस कारणले गर्दा शनिका वन्दना जसले गरेछ, जसले पूजा गरेछ भने जीवनमा धेरै शुभ फलहरू मिल्दछन् भन्ने विश्वास गरिन्छ र त्यही विश्वासका आधारमा आजसम्म पनि कर्म गरिएको छ। र जसले यसरी साधना गर्दछ भने जति पनि दशाहरू छन् केही हदसम्म शुभ भएर जाने, केही न केही सुख फल प्राप्ति हुने यस्ता प्रकारका वन्दना छन्। शनिबार पिपलमा जल चढाउने, शनिको वन्दना गर्ने अनेक अनेक स्तोत्रहरू पनि छन्। यस किसिमले हामीले सकेसम्म साधनाहरू गरौँ, शनिको वन्दनाहरू गरौँ भन्ने कामना व्यक्त गर्दै आजको दिन शनिबारका दिन सबैका जीवनमा शनिका सम्पूर्ण दोषहरू शान्ति भई शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई यहाँहरू सामु यो भजन ओम सम शनैश्चराय नमः।